तपाईँ पनि
म पनि सेम हो दाइ, त्यही
एकै ठाउँ हुनुहुन्थ्यो?
हजुर, एकै ठाउँ।
दुवै पैसा कमाउन जानुभएको 2 महिनामा फर्किनु कारण चाहिँ?
यस्तो हामीले कुटपुट धेरै खाइयो सर। हेर्नुहोस् यहाँ छ यी चोट, यहाँ चोटहरू छ,
काम सुन्नु जाँदा दाँतले झानेको हानेछ मेरो यहाँ।
यता चोटहरू छ, यता चोटहरू छ। यो सब टर्चर सहन नसकेर चाहिँ हामी नेपाल आएको हो सर।
तपाईँहरू दुवैजनामाथि कुटपिट भयो?
दुबईमा हामीलाई चाहिँ धेरै कुटपिट भएछ।
कसले कुट्थ्यो?
यो सप्तकोशीको अरबाब रहेछ, नेपाली अरबाब। त्यो अरबाबले चाहिँ जुन यो केरला, बङ्गाली, पाकिस्तानी यिनीहरूलाई अब पैसा लगाएर हो कि के लगाएर हो, त्यसले चाहिँ हामीलाई कुट्न लगाएको हो।
अर्बाग भनेको के हो?
अरबाब भनेको चाहिँ त्यहाँको मुदिर जस्तै यहाँको ओनर, दुबईको ओनर, हजुर नेपाली नै हो।
ओनर नेपाली नै हो? अनि नेपालीले नेपाली नै लगेर कुट्ने फेरि?
खोइ सर अब यसरी पिटेको छ, यी हजुरहरूलाई मैले चोट देखाएकै छु, यहाँ छ चोटहरू, यी यहाँ यसरी चोट भएको छ। अब यसरी यो घुँडा फुत्केको हो कि के हो थाहा छैन, यसरी सुन्निरहेको छ, राम्रोसँग हिँड्न सकेको छैन। अब टाउकोमा यहाँ यसरी यहाँ यत्रो पानीको फोको जस्तो फुटेको छ, उठेको छ। अब यो के गर्ने भन्ने कुरोमा चाहिँ नभएर हामीले सरहरूको सहायता लिनलाई यहाँसम्म आएको हो सर।
तपाईँहरूले केही गल्ती गर्नु भएर कुट्नुभयो कि?
नै सर, हामीले त्यस्तो गल्ती केही गरेको छैनौँ। हामी सन्डेको दिन थियो, छुट्टीको दिन हो, बसेको मान्छेलाई अब त्यत्तिकै अचानक अब के कारणले आएर
छुट्टीमा बसेको अनि बङ्गाली आएर रुममा आएर यताउति अब आमा बाबुको गाली दिने अनि हातपात गऱ्यो। सबै नेपाली एक ठाउँ भएपछि अनि सबै गुन्डाहरू बोलायो, उहाँ पनि बसमा लगेर क्याम्पमा लगेर पिटिरह्यो। बसमा लग्दा लग्दै अर्को क्याम्पमा अर्को क्याम्पमा लगेर 6-7 जनालाई हामीले कुट्यो।
राति,
तपाईँलाई एकछिन रोकेँ, उहाँको त्यो दाँत पनि झरेको भन्नु, दाँत चाहिँ कसरी झऱ्यो तपाईँको?
हजुर, दाँत चाहिँ अब हामी चाहिँ उता भागिरहेको थियौँ, बसमा हाल्दाखेरि हामी भागिरहेको थियौँ। अनि हातमा समाएर यता पछाडि समाएर दाँतमा हान्यो, हाम्रो गाडीमै हान्यो। अनि हामी चाहिँ क्याम्पमा लगेपछि अनि दाजु यहाँ दाईहरूले अनि क्याम्पमा हाल्यो। हामी चाहिँ दुईजना भाग्न सफल भयौँ, थप्पड खाएर पनि बच्न सफल भयौँ। अनि दाईहरूसँग कन्ट्याक्ट भयो पछाडि, अन्त त्यही भएर यहाँ साथ सपोर्टले यहाँसम्म आयौँ।
तपाईँहरू नेपाल आउन चाहनुहुन्न थियो कुटै नखाएको भए?
हजुर,
हजुर
दुवैजना एउटै कम्पनीमा हो?
एउटै कम्पनी।
के कामको लागि जानुभयो?
हामी चाहिँ, म चाहिँ होटेलको हेल्पर भनेर पठाएको सर। अब रहेछ उहाँ सप्लाईको घर बनाउने काम रहेछ। मैले अनि राम्रै होला, अनि राम्रै गरेर खाम्ला, अब सबै घर दुख परिवार सम्झेर, बुढा आमा बाबु छन्, बुढीहरू छन्, बच्चाहरू छन्, दुख सम्झेर गरौँला 2 सालसम्म भनेर गएको। उहाँ चाहिँ सप्लाई कम्पनी रहेछ, होटेल हेल्परमा गएको मान्छे।
उहाँ गइसकेपछि भनेको काम नभएपछि तपाईँहरूले यहाँ आफ्नो एजेन्टलाई केही भन्नु भएन?
एजेन्टले फोन गरेको छ, गरेर ब्लकमा हानिदिनु भएछ, फोन पनि उठाउनुहुन्न उहाँले। अब फेरि दुईचोटि अब फोन पनि हानेको, अब फोन उठाउनु भएन। घरदेखि नै अब आमा बाबाहरूले फोन हाने उठाउनुहुन्न, मेरो त ब्लकै हान्नु भएछ।
तपाईँको पनि त्यही हो?
सेम एउटै होइन, एजेन्ट अलग अलग हो, उसको अलग हो, मेरो अलग हो।
एउटै हो एजेन्ट? मेन पावर चाहिँ एउटै हो यहाँबाट जाने?
होइन मेरो चाहिँ
मेन पावर यहाँको अलग अलग छ र उहाँको एउटै हो।
तपाईँ कुनबाट जानुभयो?
म यहाँ त्यहाँ त त्रिवेणी लेखाएको छ सर मेन पावरको नाम चाहिँ, अनि एजेन्टको नाम चाहिँ ठ्याक्कै मैले अहिले भर्खरै बिर्सेँ फेरि।
ठिक छ, तपाईँको चाहिँ एजेन्टको नाम र मेन पावर।
मेन पावरको सर यहाँ हेर्नुपर्छ उसमा।
अनि उहाँ गइसकेपछि कुटपिट भएपछि हुन त उहाँको त फोन अफ गर्यो, तपाईँको चाहिँ?
हाम्रो मोबाइल सबै थुतेर उनीहरूले राखिदिएको हो सर। हामीलाई त जस्ट आउने दिनको बेलुका राति दिएको हो सर मोबाइल।
ए लगेकोदेखि मोबाइल थुतेर राखिदिएको।
हजुर
तपाईँलाई नि के काम लाग्थ्यो, के भनेर जानुभयो यहाँबाट?
मलाई त यहाँ त स्टिल फिक्सर भनेर पठाएको हो, सिधा कुरो। उहाँ गएपछि पेन्टिङमा लगाइदिएको हो।
कति तिरेर जानुभयो?
मैले लागत 1,50,000 तिरेको सर।
हातमै दिनुभयो कि चेकबाट?
क्यास 1 लाख रुपियाँ दिएँ, 50,000 ऊ आइएमई जस्तै गरिदिएको छु, मसँग बिल पनि छ त्यसको।
उहाँले
मैले ई सेवा गरिदिएको सर।
सबै पैसा के लेख्नु भएको छ यी सेवा गर्दै गर्दा?
हजुर, यी 50,000 चाहिँ खातामा हालेको मैले, 1 लाख जति चाहिँ ई सेवा गरिदिएको।
अब अहिले नेपाल आउनु भएको छ, एउटा संस्था राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालले उद्धार गरेर ल्याएको छ।
हजुर।
अब के छ आश तपाईँहरूलाई? नेपाल आउनु नै ठुलो कुरो भन्नुभयो तपाईँहरूले।
होइन सर, नेपाल
नेपाल आएर सरहरूले यहाँसम्म लिएर आइदिनु भयो, त्यो नै धेरै ठुलो कुरो, खुसीको कुरो हो। र प्लस कस्तो भने हामीलाई जुन काम भनेर पठाएको त्यो काम पनि भएन सर, होइन? हामीले यसरी कुटै खाएर आएको छौँ। अब हामीले 2 महिना काम गरेको छौँ, त्यसको 1 रुपियाँ स्यालेरी पनि पाएको छैनौँ। अब खाना खाने पैसा माग्नु गयो भने 10 दिन 12 दिनपछि भन्छ, अनि सुक्खा दाल र अनि त्यहाँ चामल ल्याएर दिन्छ सर।
आफूहरूले कम्प्लेन गरेको 10-12 दिनपछि मात्रै चामल ल्याएर दिन्छ?
चामल त आफै लिनुपर्ने हो सर,
चामल आफै ल्याउनु पर्ने।
ए पैसा।
पैसा दिने उहाँदेखि।
10-12 दिनपछि बल्ल बल्ल 100 रुपियाँ दिन्थ्यो।
त्यो बिचमा पैसा सकियो भने के गर्नुहुन्थ्यो?
के गर्ने सर, अब भोकै बस्नुपर्ने अवस्था हुन्थ्यो।
मागेर खाने वातावरण थियो, वरतिर परतिर साथीहरू हुनुहुन्थ्यो?
साथीहरू चाहिँ उनीहरू चाहिँ आफ्नै ठिक हुन्छ, उनीहरू पनि पेसा एउटै हो, उनीहरू पनि ड्युटी। अब कोही कसै त 2 दिन, मलाई चाहिँ 26 दिन 15-16 दिन भएको थियो म गएको यहाँदेखि। ड्युटी पनि 2 दिनसम्म लयो। क्याम्प साधेको साधे, न पैसा मागेर न पैसा दिनु। 3 दिनसम्म सर हामीले खाना पनि खाएको छैनौँ।
3 दिनसम्म खाना नखाइ बस्नुभयो?
अनि हजुर अर्धीको साथीहरूको रुममा जाँदै खाँदै चामल नहुने, पैसा नहुने, 10-15 दिनभन्दा पहिले नलिने पैसा।
तपाईँहरूले यहाँबाट जाँदाखेरि एजेन्ट चिनेर जानुभएको थिएन?
एजेन्ट त चिनेकै हो सर, चिन्न त।
अनि उहाँको घरमा तपाईँको घर परिवारको मान्छे गएर मेरो छोराको बिजोग छ गइदेऊ हेरिदेऊ भनिदिनु भएको भए त जानुहुन्थ्यो होला नि।
मेरो त घर परिवारले चिन्नु भएको थिएन एजेन्टलाई, मैले आफैले डाइरेक्टै कन्ट्याक्ट गरेको। भाइको चाहिँ के छ?
मेरो चाहिँ त्यही हो। अब यहाँ चाहिँ घरबाट फोन गर्दाखेरि अब राम्रो काममा लगाइदिनुहुन्छ, अलिक टाइम छ, आइडी बन्दैछ, फिङ्गर लाग्दैछ भन्दा भन्दै पनि अब कुटपिट भयो। फोन मैले हानेर फोन नउठाउने उहाँले पनि उल्टो धम्की दिनुहुन्थ्यो मलाई पनि होइन। त्यसैले अब एजेन्टलाई चिनेको, घरबाट फोन हान्दा पनि ल पैसा दिन्छ, यस्तो यस्तो गर्दा काममा लाग्छ भाइहरू भन्दै हुनुहुन्थ्यो।
अहिले त नेपाल हिजो मात्रै यही संस्थाले तपाईँहरूसँगै सम्भवतः तपाईँहरूले जस्तै कुटाइ खानुभएको, चप्पलमा दुबईदेखि चप्पल खाली चप्पलमा आउनुभएको दाइहरू पनि हुनुहुन्छ, उहाँहरूको नि हामीले भिडियो पस्किसकेका छौँ।
हजुर।
उहाँहरूले चाहिँ हामीलाई मारेर समेत फ्यालिदिने प्रयास गर्यो, हामी बाँचेर आए भन्नुभयो।
हजुर सर, हजुर, एकदम एकदम मैले अघि नै भने, हजुर अघि नै भनिहालेँ, जुन त्यो नेपाली अरबाबले जुन त्यो केरलाहरूलाई मारेर फाल्दै रमल घारीमा भनेको रहेछ सर।
तपाईँलाई रडले कुट्यो भन्नुभयो।
त्यो केरलाले नै हामीलाई खुद भनेको। राति 1 बजीदेखि पिट्न थालेको, 3:30 4 बजीसम्म पिटेको पिटै। अनि प्लस त्योभन्दा अगाडि 8 बजे लिएर गएको, 8 बजीदेखि 11 बजीसम्म पिटेको छ। राति त 1 बजी त जाँड खाएर आएर पिटेको हो सर हामीलाई। यसरी रडले हान्यो, बुठै बुटले हान्यो, यो अब सबै बुठै बुट चप्पलै चप्पलले यसरी हानेको हो सर हामीलाई।
केले हान्थ्यो तपाईँहरूलाई? तपाईँहरूले प्रतिकार गर्नु भएन?
बोल्न त पाइँदैन सर, प्रतिकारको त कुरै छोडिदिनु न। अब त्यसरी कुटाइ खाइरहेछौँ, अब आवाज त थोरै आइहाल्छ नि, सकिँदैन, सहनु नसकेपछि आवाज त आउँछ नि, आवाज धरी निकाल्न दिन्थेन सर, त्यसरी पिटाइ खाएर आएको छु।
एक्लै राखेर कुट्थ्यो कि साथीहरूको समूहमै?
नै दुई दुईजना दुई दुईजना राखेर कुटेको थियो सर।
तपाईँहरू एकैचोटि पर्नुभयो कि छुट्टै हो?
ऊ त
हामी चाहिँ बसमै थप्पर खाएको सर। उहाँहरूको चाहिँ भिजा पेपरहरू फोन सोन सब छिनछिन लागेको थियो। अनि म चाहिँ यस्तरी त्यो दाइ चप्पलमा आउनुभएको दाइ र म चाहिँ बाँच्न सफल भयौँ भागेर।
ए तपाईँहरू सँगै भाग्नुभयो।
हजुर।
तपाईँहरू हो गाडी मुनि बसेर बाँच्नु भएको?
हजुर।
कति दिनसम्म गाडी मुनिको
हामी चाहिँ 2 दिनसम्म सर केही नखाइकन।
केही नखाइकन? बिचमा त्यो गाडी चल्दिएको भए तपाईँहरूलाई त त्यहीँ किच्ने रहेछ।
खै सर, दिउँसो चाहिँ हल्का फुल्का पार्कमा लुकेर बस्थ्यौँ। अनि एकजना नेपाली दाइ पनि एयरपोर्ट उसमै छेउमै हुनुहुन्थ्यो, बस स्ट्यान्ड छेउमै। उहाँले माएर फोन गऱ्यौँ, यो चप्पलमा आउने दाइको मान्छेले। अनि उहाँलेहरू पनि अब यस्तै अब हामी त 2 दिन कतै गएनौँ हामी, यताउति मान्छेले पुलिसले खोज्छ भनेर। उहीँ पछि मैले दाईहरू कन्ट्याक्टमा आउनुभयो, यहाँ दाईहरूले संस्था दाईहरूले फोन गर्नुभयो, लिउन आउनुभयो, हामी उहीँ गयौँ आयौँ।
तपाईँहरूले त्यस बिचमा एमबिसी होला, प्रहरी होला, त्यहाँ समन्वय गर्नु भएन?
प्रहरीको पनि गएको हो सर।
के भन्छन् प्रहरीले?
प्रहरीमा गएको, पहिला यो मेडिकल गर, त्यसपछि अनि रिपोर्ट लिएर आइज, अनि त्यसपछि हामी कदम चाल्छौँ भन्यो। अब त्यो हामीलाई मेडिकल गर्ने पैसा त हामीसँग छँदै छैन सर, खाना खाने पैसा त छैन, मेडिकल कहाँबाट गर्ने सर? न हाम्रो इन्सुरेन्स छ न केही छ।
एमबिसी थिएन?
एमबिसी हामीबाट धेरै टाढा थियो सर, अवस्थै थिएन सर,
त्यहाँ जान सक्ने तपाईँहरूसँग क्षमता, बाहिर निक्लिने अवस्थै थिएन।
थिएन। यो राष्ट्रिय टेन्ट युनियन महासङ्घ नेपाल चाहिँ हाम्रो नजिकै हुनुहुन्थ्यो। अनि उहाँ सरहरूलाई भेटेर सर हामीलाई यस्तो यस्तो भयो, हामीलाई त यसरी पिट्यो यस्तो यस्तो भनिसकेपछि अनि उहाँहरूले हामीलाई सही सकुशल उद्धार गर्नुभएको हो सर।
ए, राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको शाखा दुबईमा छ, त्यहाँ गएपछि उहाँहरूलाई भेट्नुभयो र उद्धार भयो।
उहाँहरूलाई भेटिसकेपछि हामी सुरक्षित भएको हो सर।
कसलाई भेट्नुभयो याद छ, नाम थाहा छ?
नाम त करण सर एकजना चिन्छु, नाम त धेरैको थाहा छैन सर, यो सरहरू सबैजना चिन्छु।
देख्यो भने चिन्नुहुन्छ।
हजुर।
हजुर।
रडले भन्नुभयो अनि उहाँलाई गाडीभित्रै कुट्यो भन्नुभयो नि, त्यति बेला अरू साथीहरू पनि हुन्छ होला, तपाईँहरू दुईजनालाई कुट्दै गर्दा अरू साथीले के गर्ने, हेरेर बस्ने?
होइन, जो बोल्छ उसले पिटिरहेको छ सर, सबैले पिटिरहेको
अरू यस्तो हो, हाम्रो चाहिँ कस्तो टिममा थियो भने दुई दुईजनालाई लिएर जाने, एउटा बुद्ध भएबाट मलाई लिएर गएको थियो। अनि जस्तै अब हामीले कुटै खाएको थियो, तेल लफडा भएको थियो, मैले भिडियो बनाएको थिएँ, किनकि भोलि हामीलाई सबुत चाहिन्छ भनेर एउटा भिडियो बनाएको थिएँ। अनि मेरो मोबाइल लियो, लक खोल्न लगायो, लक खोल्ने मेरो भिडियोहरू थियो, भिडियो देखेर अनि हामीलाई पिट्न थाल्यो फेरि। अनि प्लस कस्तो गर्यो भने ग्यासमा रड तताएर अब घोचिदिन्छु मारिदिन्छु भन्नेसम्म टर्चर दियो सर।
तातो रड
तातो रड ग्यासमा तताएर सर।
त्यस्तो गर्दाखेरि कसले, त्यो चाहिँ विदेशी नागरिक हो तपाईँलाई?
विदेशी नागरिक हो सर।
क्याम्पस होला सर।
त्यति बेला तपाईँहरूले अरू साथीहरूलाई, पुरानो साथीहरू हुनुहुन्थ्यो होला, उहाँलाई प्रहरीलाई भन्ने बाटो केही थिएन?
थिएन सर, थिएन, ढोका लाएर थुनेर हानेको हो सर।
कमसेकम यहाँदेखि तपाईँको आधा घन्टा जतिमा लगेर हानेको, गाडीमा लगेर।
ए, कुट्ने बेला त्यसरी लाने अनि छुट्टै लाने, छुट्टै कुट्ने, फेरि ल्याएर त्यहाँ एकै ठाउँ राखिदिने।
हजुर
हजुर
हजुर।
यत्रो पीडा सहँदा सहँदा भोगभोगै रहँदा रहँदा पनि तपाईँहरू जुन संस्थासँग त आबद्ध हुनुभयो, त्यस बिचमा आफ्नो घर परिवारलाई कल गर्न दिन्थ्यो कि दिँदैन थियो?
हजुर। मोबाइलै थिएन सर। जब हाम्रो यो संस्थाको सरहरूलाई भेट्यौँ, संस्थाको सरहरूलाई भेटिसकेपछि भनेको उहाँहरूले कुरा गरेर बल्ल मोबाइल भेटेको हो सर।
यो संस्थाको मान्छेलाई चाहिँ कसरी भेट्नुभयो?
यो संस्थाको मान्छेलाई चाहिँ हामी जस्तै भौतारेर हिँडिरहेको बेलामा एकजना सर भेटियो। उहाँ सरको नाम त ठ्याक्कै याद भएन मलाई, जस उहाँ मोटो हुनुहुन्थ्यो। उहाँ सरलाई चाहिँ अनि यसो हेरेको नेपाली हो भनेर उहाँले सोध्नुभयो।
जिमवाला हुनुहुन्छ सानो।
अनि हो सर भनेर भन्यो भने के भयो तिमीहरू किन यस्तो पीडामा जस्तो देखिन्छ त भनेर सोध्नु भइसकेपछि सर हामीलाई यस्तो यस्तो गर्यो, यसरी पिट्यो यो मान्छेले यस्तो यस्तो भनिसकेपछि अनि उहाँहरूले अनि कदम चाल्नु भएको हो सर।
तपाईँहरूलाई आफ्नो साथीभाइ बाहेक अरू देख्दाखेरि डर लाग्थ्यो कि लाग्दैन थियो?
एकदम सर, एकदम बाटोमा हिँड्न नि डर लाग्थ्यो।
मलाई त्यही आफूलाई लगेकै दलालबाट चाहिँ मान्छे परिचालित भएर कुट्न आएको हो कि जस्तो, कसैले खाउँ जाउँ भन्यो भने नि
हजुर, हिँड्ने सम्भवै थिएन सर, यति धेरै डर लाग्थ्यो कि सर अब मान्छे देख्दा डर लाग्थ्यो त्यो कुटै खाएको देखेर।
त्यसरी कुटेको मान्छे तपाईँहरू अहिले त आउनु भएको छ, तपाईँहरू त ठिक छ, तर पनि मान्छेहरू धेरै विदेश जान्छन्, एजेन्टको लोभमा, एजेन्टको कुरामा बहकेर जान्छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर,
तपाईँहरू त भोगेर आउनु भएको मान्छे।
प्लिज म त यति मात्रै भन्छु कि राम्रो कम्पनी राम्रो मान्छे चिनेर जानुहोला, यत्तिकै हावाभरमा नजानु होला भन्न चाहन्छु। फर्स्ट अफ अल त यो सप्तकोशी भन्ने कम्पनीमा जाँदै नजानु र
उहाँदेखि धेरै दुःखी छन् हामी जस्तो, हामीसँगै गएका साथीहरू धेरै दुःखी छन्।
धेरै पीडामा छ सर, उनीहरू आउन चाहन्छन्,
उहाँहरू नै आउन चाहनुहुन्छ
कन्ट्याक्टमा भन्दै हुनुहुन्छ आउन चाहन्छौँ हामी पनि, तपाईँहरू जानुभयो ज्यान बचाएर, भोलि बिहान हाम्रो साथ पनि यस्तै हुनसक्छ, हामीले पनि तानिराख्नुहोस्, दाईहरूको नम्बर दिनुहोस् भनिराख्नु भएको छ उहाँले पनि।
भनेपछि अहिलेसम्म जति पनि कन्ट्याक्ट हुनुभएको छैन उहाँहरूको ज्यान अझै पनि जोखिममा छ।
जोखिममा छ सर, 100% जोखिममा छ। कतिखेर मारिदिने हो भन्ने ठेगान हुँदैन तिनीहरूलाई।
पिट्दा पिट्दै मऱ्यो भने के गर्छन्, कसको जिम?
डक्टर राखेर पिटेको छ सर अगाडि हामीलाई।
डक्टरको अगाडि?
रगत आयो, ब्लड आयो, यताउता भयो भने तुरुन्तै त्यहाँ उपचार गरिहाल्ने हो, अनि त्यहाँ एकछिन रेस्ट गर्न दिने, अनि त्यसपछि कुट्न थालिहाल्ने हो सर।
अनि
कसैको आँखा छैन सर, आँखा फुट्ला जस्तो भएको छ, कसैको टाउको फुटेको छ, कसैको हात भाँचिएको छ, कसैको नाकको डाँडी भाँचिएको छ।
रडले हाने र जुन तपाईँको त हेर्दाखेरि सामान्य देखिन्छ बाहिरबाट, ठुलो चोट लागेको होला हुन त, त्यसपछि तपाईँहरूलाई उपचार हुन्छ कि हुँदैन कुटिसकेपछि चाहिँ?
भएन सर, हाम्रो केही भएन। मैले जुन यो सप्तकोशी कम्पनीलाई पनि मलाई यस्तो यस्तो भएको छ, मलाई धेरै गाह्रो भएको छ र मलाई उपचार चाहिँ गर्नु पऱ्यो भन्दाखेरि हाम्रो सरहरू हुने बेलासम्म चाहिँ ल म उपचार गर्छु भने सरहरू हिँडेपछि अनि छैन सर, सम्पर्कमै नआइदिनु।
भनेपछि बाँचेर नेपाल आउँछु जस्तो लागेको थिएन तपाईँलाई?
थिएन सर, हामीलाई
थिएन थिएन थिएन
दुवैजनालाई थिएन।
थिएन।
थिएन सर,
संस्थासँग आबद्ध हुँदा पनि त तपाईँहरूलाई पैसा त लाग्यो होला नि संस्थाले।
लागेन सर। हामीलाई एक रुपियाँ पनि पैसा लागेन। हाम्रो यो जुन संस्थासँग संलग्न भयो, संस्थासँग जोडियौँ, त्यसपछि हामीलाई एक रुपियाँको केही पनि भएन सर।
भनेपछि म उतै मर्छु, म नेपाल फर्किन्न भनेर आफ्नो परिवार सन्तान त्यागिसकेको व्यक्तिलाई पनि संस्थाले निःशुल्क उपचार उद्धार गर्यो।
उद्धार गर्नुभयो। हजुर हजुर।
हजुर
के भन्नुहुन्छ यो संस्थालाई त? तपाईँहरूको त एउटा भगवान बनेर आइपुग्यो।
हजुर, हाम्रो चाहिँ एकदम एकदम राम्रो देवता बनेर आउनुभयो हाम्रो लागि चाहिँ।
हाम्रो यो संस्थालाई भनेको हामी हृदयदेखि धन्यवाद दिएर म त सल्युट गर्न चाहन्छु। उहाँहरू जस्तो मान्छे दुबईमा हुनुहुन्छ, यस्तै पीडामा भएको मान्छेहरूको उद्धार गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हामी मरेको मान्छेलाई बचाएर पठाउनु भयो।
कतिजना ग्रुप हुनुहुन्छ तपाईँहरू?
अहिले सर हामी यहाँको त 7जना हो, अरू त
सातैजना कुटै खाएर आएको।
सबै कुटै खाएर आएको छ।
7जना कुटै खाएर आएको, सबै धित्नो पित्नो भएर आएको छ सर।
यो हामीले कल्पना गर्न पनि नसकिने, कसैको दाँत भाँचेको छ, कसैको हात खुट्टा चोटपटक लागेको छ, विदेश गएको मान्छे सामान्य एउटा पायल चप्पलमा पनि आएको छ, जस्तो लुगा लाएर गएको त्यस्तै लुगा लाएर फर्किनु भएको छ। यो कल्पना गर्नुभएको थियो कहिले विदेश गएर यसरी आउँछौँ भन्ने?
थिएन सर, यो नसोचेको, सोच्दै सोचिएको थिएन यस्तो कुरा यस्तो हुन्छ होला भनेर, नसोचेको कुरो हुँदो रहेछ।
तपाईँ धेरैले पत्याउन नपत्याउला, अलिकति म तपाईँलाई क्यामेरा जुम गर्छु, उहाँको चाहिँ दाँत चाहिँ देखाइदिनुहोस्, किनभने यो अलि अचम्मकै कुरो हो।
अलि यस्तो गरेर देखाइदिनु।
यो के छ, यो पिटेरै यस्तो भयो, यो के हो? यो छिद्र पहिला थियो कि भाँचिएको त्यहाँनिर हजुरको?
होइन सर, यो हानेरै हो, मुखानमा हान्यो,
त्यसपछि उपचार गरेन तपाईँलाई?
उपचार गरेन।
रगत आयो होला नि त्यहाँ।
रगत आएछ सर, त्यही रगत आइ पनि हामीले ज्यान बचायौँ भागेर, गाडी मुनि सुत्यौँ 2 दिनसम्म।
मुस्लिम कन्ट्रीमा त रगतको बदला रगतै लिन्छन् भन्छ त, तपाईँहरूले त्यति बेला रगत लिएर अस्पताल अर्थात् कुनै सरकारी निकाय त्यहाँ नजिकै भएको ठाउँमा हक अधिकारको सङ्घ संस्था होला, त्यहाँ गएको भए नि हुन्थ्यो नि त।
जानु भन्दा नि सर अब भाग्यो, अब क्याम्पमा अर्को रुमबाट अर्को रुममा लगेछ पिट्नको लागि। हामी चाहिँ ज्यान बचाएर उता गइयो, गाडी मुनि पसेरै अब बस्छौँ हामी पनि। रगत पुछेन, भिडियो बनाउनु पनि टाइम छैन। अनि त्यस्तै गरेर सर हामीलाई चाहिँ अरबाबले चाहिँ अनि मान्छे गुन्डाहरू लगाएर पिट्नु लगाएछ।
अहिले त नेपाल फर्किसक्नु भएको छ, आफ्नो आमा बुवा परिवारलाई के भन्नुहुन्छ? तपाईँहरू त एउटा युद्ध जितेर फर्किनु भएको मान्छेहरू।
हजुर,
अब आफ्नो बाउ आमा घर फ्यामिली भेट्नु नै सबै ठुलो कुरो हो होइन। बाँचेर आएको छौँ, चिन्ता नगर्नु होइन। दुःख पीडा भनेको त अब सबैलाई हुन्छ होइन। यही बिचमा सम्झी सम्झेर आफ्नो बाउ आमालाई त सबैलाई याद आइहाल्छ। यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ सङ्घलाई नेपाललाई चाहिँ म हृदयदेखि धन्यवाद दिन्छु, हामीलाई बचाएर यहाँसम्म ल्याइदिनु भएछ।
ट्रेड युनियन, तपाईँको आँखामा आँसु पनि लगभग देखिएको छ।
हजुर हजुर।
पिटै खाँदै गर्दा म मर्छु, अब म नेपाल फर्किन्न भन्दा कसलाई सम्झिनुहुन्थ्यो?
फर्स्ट र मनलाई सम्झेको थिएँ मैले त,
फोन गर्नुभयो?
फोन गरिसकेँ।
मम्मीलाई के भन्नुभयो? म नेपाल बाँचेर फर्केँ भन्नु? केही भन्न मन छ अझ?
के भन्नु सर, भनेर नै साध्य छैन।
कति कति रुनुहुन्थ्यो त्यहाँ छटपट्टिमा? एउटा म नेपाल मात्र होइन, मैले आफ्नो नागरिक त्यागेर विदेशमा आएर मर्छु भन्ने थियो नि जति बेला मनमा।
त्यो फिल भइसकेको थियो हामीलाई।
हामी चाहिँ अब नेपाल चाहिँ देख्नै पाइन्न जस्तो छ लागेको छ सर।
तपाईँले पनि फोन गर्नुभयो?
मैले पनि फोन गरेँ, घरैतर्फ फोन गरेँ, अनि आइज कोही केही छैन, दाईहरू भेटिनु भयो यहाँ मेरो दाईहरू। अनि त्यसैले उहाँबाट पैसा खोजेर हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। ऋण खोजेर आएको अस्ति 1 महिना भएछैन सर गएको, ऋण खोजेर हालिदिन्छु आइज भनेर। हामी चाहिँ धन कमाउनु गएको मान्छे हो, ज्यानमा मार भयो अनि बाध्यताले आउनै पर्यो।
तपाईँको आँखाको आँसुले पनि एउटा परिवार नेपाल सम्झेको देखेँ मैले। अलिकति उहाँपट्टि म फोकस रहेँ।
पिटे खाएर आमालाई भन्दै गर्दाखेरि आमाले पनि त रुँदै भन्नुभयो होला।
100%। मम्मी त यसरी नै रोइहाल्नुहुन्छ। अब यसरी कुटे, मेरो मम्मीको कुटे खाएको छैन, मेरो मम्मीले एक शब्द गाली सुनेको छैन। अर्काको देशमा गएर अर्काको ठाउँमा गएर यसरी कुटाइ यसरी गाली खानु पर्दाखेरि सबैलाई पीडा हुन्छ नि सर।
भनेपछि आमाले एक थप्पड नहानेको मान्छे विदेश गएर आँसु झार्न पर्यो।
हजुर।
के भन्नुभयो आमालाई चाहिँ ठ्याक्कै मलाई कुट्यो भन्ने बेला चाहिँ अथवा आफ्नो पीडा आमालाई सुनाउने बेला चाहिँ कसरी सुनाउनु भएको थियो?
मम्मी यस्तो यस्तो भयो, यसरी पिट्यो, हामी यसरी पिटाइ खाएर बसेको छौँ, अब बाँचिन्छ कि मरिन्छ कि केही ठेगान छैन, अहिलेसम्म चाहिँ केही भरोसा छैन। रुममा बस्दा नि हामीलाई डर लाग्थ्यो क्या सर।
हामी रातभरि सुतेको होइन सर।
भनेपछि फोन गर्दा पनि आफ्नो मनमा चाहिँ म मर्दिनँ भन्ने पनि, ए आफ्नो मनमा चाहिँ म मर्छु भन्ने थाहा पाए नि आमा बुवालाई खुसी राख्नलाई चाहिँ म फर्केर आउँछु भन्ने चाहिँ थियो।
थियो।
यदि तपाईँहरू नेपाल नआइदिएको भए, अर्थात् यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालसँग संस्थासँग नभइदिएको भए तपाईँहरू के हुन्थ्यो होला, कल्पना गर्नुभएको छ?
मर्थ्यौँ होला सर हामी उतै, न हामीसँग पैसा थियो।
न पासपोर्ट थियो हातमा, न केही थियो।
अहिले पासपोर्ट लिएर आउनु भएको छ कि के?
पासपोर्ट लिएर आएको सरहरूले सबै निकालेर टिकट सिकट सब गरेर पासपोर्टहरू।
पासपोर्ट लिएर आएको छ सर हाम्रो
यही लुगा लाएर जानुभएको हो जाने बेला,
हजुर।
सर झोला पनि यही हो, वा यही कपडा यही हो जाने बेला पनि,
अरू केही छैन।
केही छैन सर, केही छैन।
अरू केही छैन हामीसँग। पैसा पनि केही छैन सर, एक रुपियाँ पैसा छैन। हामी चाहिँ दाइहरूले टिकट काटिदिनु भयो, साथ दिनुभयो हामीसँग।
एयरपोर्टमा छिर्दै गर्दा सबैजनाले सुटकेस लिएर आए होला।